ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 मङ्सिर 23 गते मंगलबार, तदनुसार 9/12/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबा आउनुभएको छ तिमीलाई बेहदको जागिर दिन। यस्ता प्यारा बाबालाई तिमीले प्यारले याद गरेमा पावन बन्नेछौ। बाबा भन्दै हुनुहुन्छ, बाबा आउनुभएको छ हामीलाई बेहदको जागिर दिन। आज हामी यस्तो कमाई गरिरहेका छौँ जो हामीलाई 21 जन्मसम्मको लागि प्राप्त हुन्छ। यति बेहदको प्राप्ति हामीले आज सङ्गममा गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, जति बाबालाई हामी प्यारले याद गर्छौँ आत्मा पावन बन्दै जान्छ र हाम्रो कमाई हुँदै जान्छ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, विनाशको समय जति नजिक आउँदै जान्छ त्यसको निशानी के हुन्छ? बाबाले प्रश्नमा सोध्नुभएको छ, विनाशको समय जति नजिक आउँदै जान्छ त्यसको निशानी के हुन्छ? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, विनाशको समय नजिक भयो भने एक नम्बरमा छ, सबैलाई थाहा हुँदै जान्छ हाम्रो बाबा आउनुभएको छ। दुई नम्बरमा छ, अब नयाँ दुनियाँको स्थापना, पुरानोको विनाश हुनु छ, धेरैलाई साक्षात्कार पनि हुन्छ। तीन नम्बर छ, सन्यासी राजाहरू आदिले ज्ञान पाउँछन्। चारमा छ, बेहदका बाबा आउनुभएको छ, उहाँ नै सद्गतिदाता हुनुहुन्छ भन्ने सुने सकेपछि धेरै आउँछन्। पाँच नम्बर छ, अखबारहरूद्वारा अनेकौंलाई सन्देश मिल्छ। छ नम्बर छ, तिमी बच्चाहरू आत्मा अभिमानी बन्दै जान्छौ, एक बाबाको यादमा नै अतीन्द्रिय सुखमा रहन्छौ। आजको गीत रहेको छ इस पाप की दुनिया से। ओम शान्ति। यो रुहानी बच्चाहरू कसले भन्नुहुन्छ र कसलाई भन्नुहुन्छ? बाबाले घरिघरि रुहानी किन भन्नुहुन्छ? किनकि अब आत्माहरू जानु छ, फेरि यस दुनियाँमा आएपछि मात्र सुख हुन्छ। आत्माहरूले यो शान्ति र सुखको वर्षा कल्प पहिला नै पाएका थिए, अब फेरि त्यो वर्षा रिपिट भइरहेको छ। त्यो वर्षा रिपिट भयो भने सृष्टिको चक्र पनि फेरि रिपिट हुन्छ। रिपिट त सबै हुन्छ नि, जे जति विगतमा भयो त्यो रिपिट हुन्छ। हुन त नाटक पनि रिपिट हुन्छन्, तर त्यसमा परिवर्तन गर्न पनि सक्छन्। कुनै शब्द बिर्सिए भने बनाएर राखिदिन्छन्। यसलाई फेरि बाइस्कोप चलचित्र भनिन्छ। यसमा परिवर्तन हुन सक्दैन। यो अनादि बनी बनाऊ हुन्छ, त्यो नाटकलाई बनी बनाऊ भनिँदैन। यो ड्रामालाई बुझेमा फेरि त्यो नाटक पनि बुझाइमा आउँछ। बच्चाहरूले बुझेका छौ, जुन नाटक आदि अहिले हेर्छन् ती सबै झुट हुन्। कलियुगमा जुन चिज देखिन्छ त्यो सतयुगमा हुँदैन। सतयुगमा जे भएको थियो त्यो फेरि सतयुगमा हुन्छ। यी हदका नाटक आदि फेरि पनि भक्ति मार्गमा नै हुन्छन्। जुन चिज भक्ति मार्गमा हुन्छ त्यो ज्ञान मार्ग अर्थात् सतयुगमा हुँदैन। अहिले बेहदका बाबाबाट तिमीले वर्षा पाइरहेका छौ। बाबाले सम्झाउनु भएको छ, एउटा लौकिक पिताबाट र अर्को पारलौकिक बाबाबाट वर्षा मिल्छ। बाँकी जो अलौकिक पिता छन् उनीबाट वर्षा मिल्दैन। यिनले आफै उनीबाट वर्षा पाउँछन्। यो ज्ञान नयाँ दुनियाँको सम्पत्ति हो। त्यो बेहदका बाबाले नै दिनुहुन्छ, केवल यिनीद्वारा, ब्रह्मा बाबाद्वारा बेहदको ज्ञान शिव बाबाले दिनुहुन्छ। ब्रह्मा बाबा नभइकन फेरि शिव बाबाले पनि ज्ञान सुनाउन सक्नुहुन्न, बाबालाई पनि माध्यम चाहियो। बाबा भन्नुहुन्छ यिनीद्वारा गोद लिनुहुन्छ, त्यसैले यिनलाई पिता भनिन्छ। भक्ति मार्गमा पनि लौकिक र पारलौकिक दुवै पिता याद आउँछन्। यिनी अलौकिक याद आउँदैनन्, किनकि यिनीबाट कुनै वर्षा मिल्दैन। पिता शब्द त अवश्य हुन्छ, तर यी ब्रह्मा पनि रचना हुन् नि। रचनालाई रचयिताबाट वर्षा मिल्छ। तिमीलाई पनि शिव बाबाले रचना गर्नुभएको छ, ब्रह्मालाई पनि उहाँले नै रचना गर्नुभएको हो। वर्षा रचयिताबाट मिल्छ, उहाँ हुनुहुन्छ बेहदका बाबा। ब्रह्मासँग बेहदको वर्षा छ र? बाबा बसेर यिनीद्वारा सम्झाउनुहुन्छ, यिनलाई पनि वर्षा मिल्छ, यस्तो होइन, वर्षा लिएर तिमीलाई दिन्छन्। बाबा भन्नुहुन्छ तिमीले यिनलाई पनि याद नगर, उहाँ बेहदका बाबाबाट तिमीलाई सम्पत्ति मिल्छ। लौकिक पिताबाट हदको वर्षा, पारलौकिक बाबाबाट बेहदको वर्षा, दुवै वर्षा रिजर्भ भए। शिव बाबाबाट वर्षा मिल्छ, बुद्धिमा आउँछ, किनकि बाँकी ब्रह्मा बाबाको वर्षा के भन्ने, बुद्धिमा जागिर आउँछ नि। यो बेहदको बादशाही तिमीलाई उहाँबाट मिल्छ, उहाँ हुनुहुन्छ बडा बाबा। यिनले त भन्छन् मलाई याद नगर, मेरो त कुनै सम्पत्ति छैन जुन तिमीलाई मिल्छ। जसबाट सम्पत्ति मिल्नेछ उहाँलाई याद गर। उहाँले नै भन्नुहुन्छ म एकलाई याद गर। लौकिक पिताको सम्पत्तिमा कति झगडा चल्छ। लौकिक पिताको सम्पत्तिमा त आपसमा धेरै झगडा हुन्छ हैन, मार्न पनि मान्छे तयार भइरहेको हुन्छ। बाबा भन्छ यहाँ त झगडाको कुरा छैन, यहाँ झगडाको कुरा छैन। बाबा भन्छ जति तिमीले लिन सक्छौ सम्पत्ति ल्याऊ। बाबाले खुल्ला छोडिदिनु भएको छ। जति हामी पुरुषार्थ गरेर बाबाको यादमा रहेर आफ्नो कमाई बढाउनु छ बढाउन सक्छौँ, यसमा झगडाको कुरा छैन। बाबालाई याद गरेनौ भने स्वत बेहदको वर्षा पनि मिल्दैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यस रथलाई पनि भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर मलाई याद गरेमा विश्वको बादशाही मिल्छ। यसलाई भनिन्छ यादको यात्रा। देहका सबै सम्बन्ध छोडेर आफूलाई अशरीरी आत्मा सम्झनु छ। यसमा नै मेहनत छ। पढाइको लागि केही त मेहनत हुनुपर्छ नि। यस यादको यात्राबाट तिमी पतितबाट पावन बन्छौ। उनीहरूले यात्रा गर्छन् शरीरबाट। यो त हो आत्माको यात्रा। यो तिम्रो यात्रा हो परमधाम जानको लागि। यस पुरुषार्थ बिना परमधाम अथवा मुक्तिधाम कोही जान सक्दैनन्। जसले राम्रोसँग याद गर्छन् उनीहरू नै जान सक्छन् र फेरि उच्च पद पनि उनीहरूले पाउन सक्छन्। जान त सबै जान्छन्, तर उनीहरू त पतित छन् नि, त्यसैले बोलाउँछन्। आत्माले याद गर्छ, खाने पिउने सबै आत्माले गर्छ नि। यस समयमा तिमी देही अभिमानी बन्नु छ, यही मेहनत हो। बिना मेहनत त केही मिल्दैन, छ पनि धेरै सहज, तर मायाको अवरोध हुन्छ। कसैको तकदिर राम्रो रहेछ भने तुरुन्तै यसमा लागिहाल्छन्, कोही ढिलो पनि आउँछन्। यदि राम्रोसँग बुद्धिमा बस्यो भने भन्छन्, बस म यस रुहानी यात्रामा लागिहाल्छु। यस्तो तीव्र वेगले लाग्यो भने राम्रो दौड लगाउन सक्छन्। घरमा रहँदा पनि बुद्धिमा आउँछ, यो त धेरै राम्रो सही कुरा हो। मैले आफूलाई आत्मा सम्झेर पतित पावन बाबालाई याद गर्छु।
बाबाको आदेशमा चले भने पावन बन्न सक्छन्, बन्छन् पनि अवश्य। पुरुषार्थको कुरा हो, छ धेरै सहज। भक्ति मार्गमा त धेरै कठिनाई हुन्छ। यहाँ तिम्रो बुद्धिमा छ, अब हामी बाबाको पासमा फर्केर जानु छ, फेरि यहाँ आएर विष्णुको मालामा उनिनु छ। मालाको हिसाब गरौँ। माला त ब्रह्माको पनि हुन्छ, विष्णुको पनि हुन्छ, रुद्रको पनि हुन्छ। पहिला सुरुमा नयाँ सृष्टिमा यी विष्णुका मालाका हुन् नि, बाँकी सबै पछि आउँछन्, अर्थात् पछाडि उनिन्छन्। सोधिन्छ, तिम्रो उच्च कुल कुन हो? तिमीले भन्छौ विष्णु कुल। हामी खास गरी विष्णु कुलका थियौँ, फेरि क्षेत्रीय कुलका बन्यौँ। फेरि उनीहरूबाट वंशहरू निस्कन्छन्। यस ज्ञानबाट तिमीले बुझेका छौ वंशहरू कसरी बन्छन्। पहिला सुरुमा रुद्रको माला बन्छ, यो उच्च भन्दा उच्च वंश हो। बाबाले सम्झाउनु भएको छ, यो तिम्रो धेरै उच्च कुल हो। यो पनि बुझिन्छ। सारा दुनियाँलाई सन्देश अवश्य मिल्छ। जसरी कतिले भन्छन् भगवान अवश्य कहीँ आउनु भएको छ, तर थाहा हुँदैन। अन्त्यमा थाहा त हुन्छ सबैलाई, पत्रिकाहरूमा छापिँदै जान्छ। अहिले त थोरै छाप्छन्, यस्तो होइन। एउटै पत्रिका सबैले पढ्छन्, लाइब्रेरीमा पढ्न सक्छन्। कसैले दुई चार पत्रिका पनि पढ्छन्, कसैले बिल्कुलै पढ्दैनन्। बाबा आउनुभएको छ, यो कुरा सबैलाई थाहा हुनु नै छ। विनाशको समयमा नजिक भएपछि मात्रै थाहा हुन्छ। नयाँ दुनियाँको स्थापना, पुरानोको विनाश हुन्छ। हुन सक्छ धेरैलाई साक्षात्कार पनि हुन्छ। तिमीले सन्यासी राजाहरू आदिलाई ज्ञान दिनु छ, धेरैलाई सन्देश मिल्नेछ। बाबाका बेहदका बाबा आउनुभएको छ, उहाँ नै सद्गतिदाता हुनुहुन्छ भन्ने सुनेपछि धेरै आउनेछन्। अहिले पत्रिकामा त्यति मन पर्दो तरिकाले निस्किएको छैन। कोही निस्कन्छन्, सोधपुछ गर्छन्। बच्चाहरूले बुझेका छौ, हामीले श्रीमतमा सत्यको स्थापना गरिरहेका छौँ। तिम्रो यो नयाँ मिसन हो। तिमी हो ईश्वरीय मिसनका ईश्वरीय सदस्य। जसरी क्रिश्चियन मिसनका क्रिश्चियन सदस्य बन्छन्, तिमी हौ ईश्वरीय सदस्य। त्यसैले गायन छ, अत्यन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, जो आत्मा अभिमानी बनेका छन्। एक बाबालाई याद गर्नु छ, दोस्रो न कोही। यो राजयोग एक बाबाले नै सिकाउनुहुन्छ, उहाँ नै गीताका भगवान हुनुहुन्छ। सबैलाई बाबाको यही निमन्त्रण वा सन्देश दिनु छ। बाँकी सबै कुरा ज्ञान सिंगार हुन्। यी चित्र सबै ज्ञानका सिंगार हुन्, न कि भक्तिका। उहाँ बाबाले बसेर बनाउन लगाउनु भएको हो मानिसहरूलाई सम्झाउनको लागि। यी चित्र आदि त प्राय लोप हुन्छन्, बाँकी यो ज्ञान आत्मामा रहन्छ। बाबालाई पनि यो ज्ञान छ, ड्रामा पहिले निश्चित छ। तिमी अहिले भक्ति मार्ग पार गरेर ज्ञान मार्गमा आएका छौ। तिमीलाई थाहा छ हाम्रो आत्मामा यो पाठ छ जुन चलिरहेको छ। पहिले निश्चित थियो। हामीले फेरि राजयोग सिकिरहेका छौँ बाबाबाट। बाबाले नै आएर यो ज्ञान दिनुपर्ने थियो। आत्मामा पहिले निश्चित छ। त्यहाँ पुग्छन्, फेरि नयाँ दुनियाँको पाठ रिपिट हुन्छ। आत्माको सारा रेकर्डलाई यस समयमा तिमीले सुरुदेखि बुझेका छौ। फेरि यी सबै बन्द हुन्छन्, भक्ति मार्गको पाठ पनि बन्द हुन्छ। फेरि सतयुगमा जुन तिम्रो कार्य चलेको हुन्छ त्यही चल्छ। के हुन्छ यो बाबाले बताउनुहुन्न। जे जति भएको हुन्छ त्यही हुन्छ, बुझिन्छ। सतयुग नयाँ दुनियाँ हो। अवश्य त्यहाँ सबै कुरा नयाँ, सतोप्रधान र सस्तो हुन्छ। जे जति कल्प पहिला भएको थियो त्यही हुन्छ, देखिन्छ पनि। यी लक्ष्मी नारायणलाई कति सुख छ, हिरा जवाहरत धन धेरै हुन्छ। धन भयो भने सुख पनि हुन्छ। यहाँ तिमीले तुलना गर्न सक्छौ, त्यहाँ गर्न सक्दैनौ। यहाँका कुरा त्यहाँ सबै बिर्सन्छन्। यी हुन् नयाँ कुरा जुन बाबाले नै बच्चाहरूलाई सम्झाउनुहुन्छ। आत्माहरू त्यहाँ जानु छ जहाँ कारोबार सबै बन्द हुन्छ, हिसाब किताब चुक्ता हुन्छ, रेकर्ड पुरा हुन्छ। एउटै रेकर्ड धेरै ठुलो हुन्छ भनिन्छ। फेरि आत्मा पनि त्यति ठुलो हुनुपर्छ, तर होइन। यति सानो आत्मामा 84 जन्मको पाठ छ। आत्मा पनि अविनाशी छ। यसलाई केवल आश्चर्य नै भनिन्छ। यस्तो आश्चर्यजनक चिज अरू कुनै हुन सक्दैन। बाबाको लागि त भनिन्छ सत्युग त्रेताको समयमा विश्राममा रहनु छ। हामीले त अलराउन्ड पार्ट खेल्छौँ, सबैभन्दा धेरै हाम्रो पार्ट छ। त्यसैले बाबाले वर्षा पनि उच्च दिनुहुन्छ। भन्नुहुन्छ 84 जन्म पनि तिमीले नै लिन्छौ। हाम्रो त पाठ फेरि यस्तो छ जुन अरू कसैले खेल्न सक्दैन। आश्चर्यजनक कुरा छन् नि, यो पनि आश्चर्य हो। जुन आत्माहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ, आत्मा मेल फिमेल हुँदैन। शरीर धारण गरेपछि मेल फिमेल भनिन्छ। आत्माहरू सबै बच्चाहरू हुन्, त्यसैले भाइ भाइ हुन्छन्। भाइ भाइ हुन्छन् अवश्य वर्षा पाउनको लागि। आत्मा बाबाको बच्चा हो नि, वर्षा लिन्छन् बाबाबाट, त्यसैले मेल नै भनिन्छ। सबै आत्माहरूको हक हो बाबाबाट वर्षा लिने। बाबा भन्नुहुन्छ त्यसको लागि बाबालाई याद गर्नु छ, आफूलाई आत्मा सम्झनु छ। हामी सबै भाइ भाइ हौँ, आत्मा आत्मा नै हौँ, त्यो कहिल्यै परिवर्तन हुँदैन। बाँकी शरीर कहिले मेलको कहिले फिमेलको लिन्छ। यी कुरा धेरै बुझ्नुपर्ने र चाखलाग्दा छन्। अरू कसैले पनि यी कुरा सुनाउन सक्दैनन्। बाबाबाट वा तिमी बच्चाहरूद्वारा नै सुन्न सक्छन्। बाबाले त तिमी बच्चाहरूसँग मात्रै कुरा गर्नुहुन्छ। पहिला त सबैसँग कुरा गर्नुहुन्थ्यो, अहिले गर्दा गर्दै अन्त्यमा त कसैसँग कुरा नै गर्नुहुने छैन। सन्तोष फादर हो नि, बच्चाहरूलाई नै पढाउनुहुन्छ। तिमी बच्चाहरूले नै धेरैको सेवा गरेर लिएर आउँछौ। बाबा बुझ्नुहुन्छ यिनीहरूले धेरैलाई आफू समान बनाएर लिएर आउँछन्। यो बच्चा ठुलो राजा बन्छ, यो सानो राजा बन्छ। तिमी रुहानी सेना पनि हौ, जसले सबैलाई रावणको जन्जिरबाट छुट्याएर आफ्नो मिसनमा लिएर आउँछौ। जति जसले सेवा गर्छन् त्यति फल मिल्छ। जसले धेरै भक्ति गरेको छ उही धेरै होसियार हुन्छ र त्यत्तिकै वर्षा लिन्छन्। यो पढाइ हो। राम्रोसँग पढाइ पढेनन् भने फेल हुन्छन्। पढाइ धेरै सहज छ। बाबा भन्नुहुन्छ यो पढाइ हो र राम्रोसँग पढेनन् भने बाबा भन्नुहुन्छ फेल हुन्छ। र बाबा भन्छ पढाइ धेरै सहज छ, बुझ्न र सम्झाउन पनि सहज छ।
कठिनाईको कुरा छैन, तर राजधानी स्थापना हुनु छ, त्यसमा त सबै चाहिन्छ नि। बाबा भन्दै हुनुहुन्छ राजधानी स्थापना हुँदैछ, पढाइमा कठिनाईको कुरा पनि छैन। बाबा भन्छ पुरुषार्थ हरेकले गर्ने हो, जसले जस्तो पुरुषार्थ गरिन्छ त्यही अनुसारको पद सतयुगमा मिल्छ। पुरुषार्थ गर्नु छ, त्यसमा हामीले उच्च पद पाउनु छ। मृत्युलोकबाट ट्रान्सफर भएर अमरलोकमा जानु छ। जति पढ्छौ त्यति अमरपुरीमा उच्च पद पाउँछौ। जति अहिले हामी सङ्गमयुगमा पढ्छौँ, मेहनत गर्छौँ, भन्छ त्यति नै सतयुगमा उच्च पद मिल्नेछ। बाबालाई प्यार पनि गर्नुपर्छ, किनकि यो हो धेरै प्यारो भन्दा प्यारो वस्तु। बाबा यति प्यारो हुनुहुन्छ कि बाबा जस्तो प्यारो त अरू कोही हुनै सक्दैन। यति प्यारो हुनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ यस्तो प्यारो हुनुहुन्छ जो बाबा, त उहाँलाई अत्यन्त प्यारले हामीले याद गर्नुपर्छ। बाबा भन्छ बाबा प्यारको सागर पनि हुनुहुन्छ, एकरस प्यार हुन सक्दैन। कसैले याद गर्छन्, कसैले गर्दैनन्, कसैलाई सम्झाउने नशा पनि हुन्छ नि। यो ठुलो प्रलोभन हो जुन कोहीलाई पनि बताउनु छ। यो युनिभर्सिटी हो, यो आध्यात्मिक पढाइ हो। यस्ता चित्रहरू कुनै स्कुलमा देखाइँदैनन्। दिन प्रतिदिन अझै अरू चित्र निस्कँदै जान्छन् जुन मानिसहरूले हेर्ने बित्तिकै बुझ्छन्। सिँढी धेरै राम्रो छ, तर देवता धर्मको रहने छन् भने उनीहरूले बुझ्नेछन्। भाव भन्नुहुन्छ चित्र त धेरै राम्रा राम्रा छन्, अझै राम्रा पनि निस्कन्छन्। त देवता घरानाको आत्मा छ भने बाबा भन्छ उसलाई त्यो चित्र हेर्ने बित्तिकै नै राम्रो लाग्छ, बुझ्छ। जो यस कुलको हुन्छ उसलाई तीर लाग्छ। जुन हाम्रो देवता धर्मका पत्ताहरू हुन्छन् उनीहरू नै आउँछन्। तिमीलाई फिल हुन्छ यिनीहरूले त धेरै रुचि साथ सुनिरहेका छन्, कोही त त्यसै गइहाल्छन्। दिन प्रतिदिन नयाँ नयाँ कुरा पनि बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। सेवाको बडो सोख चाहिन्छ। जो सेवामा तत्पर हुन्छन् उनीहरू नै दिलमा चढ्छन् र तख्तमा पनि चढ्छन्। पछि गएर तिमीलाई सबै साक्षात्कार भइरहन्छ। तिमी त्यस खुसीमा रहन्छौ। दुनियाँमा त धेरै हाहाकार हुनु छ, रगतका नदीहरू पनि बग्नु छ। बहादुर सेवा गर्नेहरू कहिले भोकै मर्दैनन्। भाव भन्दै हुनुहुन्छ दुनियाँमा हाहाकार हुनु छ, रगतको नदीहरू बग्नु छ। जो बहादुर सेवा गर्नेहरू छन् बा भन्छ भोकै कहिल्यै मर्न पर्दैन। तर यहाँ त तिमीलाई वनवासमा रहनु छ, सुख पनि त्यहाँ मिल्छ। कन्यालाई त वनवासमा बसाउँछन् नि, पराई घर गएर खुब लगाउन्। तिमी पनि पराई घर जान्छौ, त्यसपछि त्यो नशा हुन्छ। त्यो हो नै सुखधाम। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, मालामा उनिनको लागि देही अभिमानी बनेर तीव्र वेगले यादको यात्रा गर्नु छ। बाबाको आदेशमा चलेर पावन बन्नु छ। बाबा भन्छ मालामा उनिनको लागि देही अभिमानी बन्नु छ र तीव्र वेगले बाबा भन्छ यादको यात्रामा रहन्छौँ भने नै हामी मालामा उनिने लायक बन्छौँ। बाबाको आदेश नै छ पावन बन। याद नगरिकन फेरि आत्मा पावन बन्न सक्दैन। 2 नम्बरमा छ बाबाको परिचय दिएर धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ। यहाँ वनवासमा रहनु छ, अन्तिम हाहाकारको दृश्य देख्नको लागि महावीर बन्नु छ। बाबा भन्नुहुन्छ, बाबाको परिचय सबैलाई दिनु छ र आफू समान बनाउने सेवा गर्नु छ। बाबाले भन्दै हुनुहुन्छ, जति अरूलाई सेवा पुर्याउँछौँ त अन्त्यमा भोकै मर्नु पनि पर्दैन। बाबाले व्यवस्था गराउनुहुन्छ। बाबा चाहिँ यहाँ हामी वनवासमा रहनु छ, अन्तिम हाहाकारको सिन देख्नको लागि आफूलाई महावीर बनाउनु छ। जस्तो पनि सिन आउन सक्छ, रगतको नदी बग्छ भन्दै हुनुहुन्छ बाबा, भने त्यो सिनलाई देख्नको लागि आफ्नो स्थिति कति स्थिर छ, अचल अडोल छ, महावीर कति बनेका छौँ, हामी हरेकले आफूले आफूलाई बनाउनु छ। अनि नि त्यो दृश्यलाई हामी देख्न सक्छौँ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, बन्धनहरूको पिंजडालाई फोडेर जीवनमुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। बाबा वरदान दिनुहुन्छ, बन्धनहरूको पिंजडालाई फोडेर जीवनमुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। विस्तारमा बाबा भन्नुहुन्छ, शरीरको वा सम्बन्धको बन्धन नै पिंजडा हो। कर्तव्य निर्वाह पनि निमित्त भएर मात्र निर्वाह गर्नु छ, लगावबाट होइन। तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छन् उनीहरू नै निर्बन्धन छन्। यदि कुनै पनि मेरोपन छ भने पिंजडामा बन्द छन्। अब पिंजडाको मैनाबाट फरिस्ता बन्यौँ, त्यसैले कतै अलिकति पनि बन्धन नहोस्, मनको पनि बन्धन नहोस्। के गरौँ, कसरी गरौँ, चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। मर्जीवा बनिसकेपछि सबै प्रकारका बन्धन समाप्त, सदा जीवनमुक्त स्थितिको अनुभव भइरहन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्पहरूलाई बचाऊ, त्यसपछि समय बोली सबै स्वत बच्छन्। बाबाले भन्दै हुनुहुन्छ, सङ्कल्पहरूलाई बचाऊ, त्यसपछि समय बोली सबै स्वत बच्छन्। अव्यक्त इसारा। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। विस्तारमा बाबा भन्नुहुन्छ, कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शबाट न्यारा। यस्तै अनुभव बढ्दै जाओस्, कुनै पनि कार्यले स्पर्श नगरोस् र गरेपछि जुन रिजल्ट निस्कन्छ त्यसको पनि स्पर्श नहोस्। बिल्कुलै न्यारापन अनुभव भइरहोस्। मानौ अरू कसैले गरायो र मैले गरेँ, निमित्त बन्नमा पनि न्यारापन अनुभव होस्। जे जति बित्यो फुलस्टप लगाएर न्यारा बन। ओम शान्ति।